भारतमा जब भोट हुन्छ त्यति बेला चाहिँ विकासको कामहरू लिएर नै कुरा हुन्छ। तर यहाँ हाम्रो दार्जिलिङमा मात्र होला यस्तो एउटा जग्गा जहाँ विकास भोट आएपछि धेरै धेरै कुराहरू हुन थाल्छ। र तपाईँहरूलाई म यही अनुरोध गर्न चाहन्छु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पनि म सामेल भएको कारण पनि एउटा मुख्य उद्देश्य त्यही हो, विकास, शान्ति र विकासको उहाँहरूको खास मुद्दा लिएर म यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको हो। उहाँहरूले मेरो नाम कलकत्तामा पठायो, कलकत्ताबाट माननीय मुख्यमन्त्रीले मेरो नाम अनुमोदित गर्यो र 5-6 जनाको प्यानलमा अनिल थापाज्यूले पठाएको नामलाई अनुमोदित गर्नु भनेको नि त्यहाँ पनि एउटा हाम्रो गोर्खाको विजय भएको जस्तो मलाई लाग्छ। त्यसपछि अब तपाईँहरूलाई म विशेष ज्यादा भन्नु चाहदिनँ। यसपालि हाम्रो एउटा ठुलो लडाइँ, चुनौतीको लडाइँ छ। धेरैले धेरै कुरा भन्छ, कुनै प्रतिशोधको कुरा होइन, या प्रतिशोध गर्नु हामी आएको होइन। कसैलाई विशेष गरेर कुनैलाई ठुलो सानो कसलाई गाली गर्नु पनि म आएको होइन। तपाईँहरूलाई सिर्फ अनुरोध यही गर्न चाहन्छु, 86देखिको अहिलेसम्मको त तपाईँहरूले पहाडको कहानी हेऱ्यो भने तपाईँहरूलाई थाहा लागिहाल्छ। कारण 86देखि 2017सम्मको कहानी हामीलाई थाहा छ। त्यति बेला हामी यङ थियौँ होला, त्यहाँ 86 सालमा जब नोकरीमा लागेको लागेकै थियौँ। त्यति बेलादेखि 2017मा हाम्रो दार्जिलिङ एउटा रोक्दै चल्दै रोक्दै चल्दै गरेको गाडी जस्तो थियो। त्यसमा धेरै धेरै हामीलाई क्षति भएको छ। त्यो समयहरू अब हामीले फर्काएर ल्याउन सकिँदैन। र अबको दिनमा चाहिँ हामी कसरी राम्ररी जान्छौँ, के गर्नुपर्छ, कसरी हाम्रो भावी सन्तानहरू आउने छोराछोरीहरूको राम्रो भविष्य हुन्छ त्यो माथि सोच गर्नुपर्छ। र हाम्रो यहाँ जति पनि पहाडमा बसेको दाजुभाइ दिदीबहिनीहरूलाई म त्यही अनुरोध गर्छु, राज्य सरकारसँग म 33 वर्ष 34 वर्ष काम गरेँ र सरकारसँग झगडा गरेर कहिले पनि हामीलाई भलो हुँदैन। धेरै अब हाम्रो म आर्मीमा पनि थिएँ, आर्मीमा पनि सिनियरले भनेको केही भन्यो भने राम्रो हुँदैन थियो, टिचर थियो, टिचरमा पनि प्रिन्सिपलसँग झगडा गऱ्यो भने कहिले पनि राम्रो हुँदैन थियो। त्यस्तै किसिमले राज्य सरकारसँग झगडा गरेर हामीलाई कुनै राम्रो हुँदैन, नराम्रो नै हुन्छ। अहिले यस गरी हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा राज्य सरकारसँग मिलेर हामी काम गर्दैछौँ र हामीले गर्नुपर्ने कामहरू चाहिँ यसरी मिलेर नै फते गरिहाल्नुपर्छ। भविष्यमा यदि हाम्रो कुनै किसिमको त्यस्तो अलग छुट्टै राज्य भए पनि त्यसमा त्यो राज्य चलाउने चाहिँ हाम्रो बाहिरको नहोस्, हाम्रो यहाँकै छोरछोरी होस् भन्ने हाम्रो चिन्ता राख्नुपर्छ। अब तपाईँहरूले देख्नुभयो हिजो अस्तिको न्युज पेपरमा 3जना हाम्रो यहाँको दार्जिलिङको दुईजना नानी र दुईजना केटाहरूले युपिएससी पास गर्यो भन्यो। त्यो 2017देखिको शान्तिको फल हो। अशान्ति भएको यसरी गर्नु सक्दैन थियो, नानीहरूले पढ्नु सक्दैन थियो, त्यो शान्तिको फल हो। हाम्रो चिनारी, हाम्रो अस्मिता भनेको हामीले नै खोजेर यसरी गर्नुपर्छ। त्यो नानीहरू आइएएस आइपिएस भयो भने गोर्खाको नानी हो भनेर अटोमेटिकली नै हाम्रो भइहाल्छ। त्यस्तो किसिमको अरू केही चाहिँदैन। थुप्रो थुप्रै छ, आफ्नो आफ्नो आइडेन्टिटी आफैले बनाइरहेछ। आफ्नो आइडेन्टिटी आफै बनाउनुपर्छ, पढ्नु लेख्नुपर्छ, राम्रो संस्कार सिकाउनुपर्छ नानीहरूलाई। त्यो वातावरण हामीले अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सृष्टि गर्दैछ। यसमा तपाईँहरू सबैले मिलेर योगदान गर्नुपर्छ। यस्तो किसिमको अब भविष्यमा आएर अझै राम्रो चिन्ता भएको नानीहरू आयो भने अझै अर्को गर्ला प्रजातान्त्रिक मोर्चा भन्दा राम्रो होला। तर राम्रो सोच भएकोलाई चाहिँ हामीले सधैँ नै सहायता र मद्दत गर्नुपर्छ। तपाईँहरूलाई मेरो विशेष अनुरोध, अब 26 तारिक एउटा भोट आउँदैछ, मलाई तृणमूलको सिम्बलबाट माननीय मुख्यमन्त्रीले अनुमोदित गरेको छ। कारण दार्जिलिङमा तपाईँहरूलाई चाहिँ थाहा छ 3टा एमएलए छ, तल तराईमा 4जना एमएलए छ र 3टा एमएलएको मात्रै जग्गा भएकोमा हामीले नै गऱ्यो भने हाम्रो हार्ने निश्चित छ, किन हामी इन्डिपेन्डेन्ट उठ्नुपर्छ हो। त्यही कारण अब उहाँहरूले एउटा सिम्बल दिएर उहाँको प्लेनको बङ्गाली, मारवाडी, बिहारी, हाम्रो नेपाली त छँदै नै छ, सबै समुदायले मलाई सहायता गर्दैछ र मलाई आशा छ कि तपाईँहरूले दार्जिलिङको हाम्रो गोर्खे सन्तानले पनि सहायता गर्छ भनेर। तल जब म जान्छु यति दिनसम्म थिएँ, उहाँहरूसँग प्रचार प्रसारमा थिएँ, उहाँहरूले मलाई सधैँ सोध्नुहुन्छ, सर हामी यसपालि पुरा खट्दैछु तपाईँसँग, पहाडकोबाट राम्रो रिजल्ट आउँछ त भनेर मलाई सधैँ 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 सोध्छ उहाँको नेतृत्वहरूले। मैले सधैँ नै भन्ने गर्छु, पहाडमा हाम्रै मानिस हो, हामीलाई कहिले पनि ढाँट्दैन, छल्दैन, कपट गर्दैन, धोका दिँदैन भनेर म भन्छु। र यसपालिको चुनाव चाहिँ एउटा एकदम महत्त्वपूर्ण मोडमा छ। यसपालि हामीले चुनाव जित्नु सक्यो भने चाहिँ पहाडको उन्नति धेरै भएर जान्छ। जिटिएको क्षमतालाई कसरी बढाउनु पर्ने हो त्यो दिशामा हामी काम गर्न सक्छौँ। यो जुनै जस्तो टी गार्डनको होस्, जमिनको पर्जापट्टा होस्, त्यो मिनिमम वेजेसको होस्, सिन्कोनाको होस्, जस्तो पनि जे पनि प्रब्लमहरू छ त्यो राज्य सरकारले गर्छ, केन्द्र सरकारले गर्दैन। कुनै पनि केन्द्र सरकारले आएर हामी गरिदिन्छु भन्यो भने त्यो 100% भुल हो। यो सबै कुरो राज्य सरकारले नै गर्छ। जति पनि डेभलपमेन्ट कामहरू हुन्छ त्यो राज्य सरकारकोबाटै हुन्छ, केन्द्र सरकारबाट हुँदैन। केन्द्र सरकारले अरू कामहरू गर्छ। नोटबन्दी जस्तो गरेर हामीलाई हत्तु पार्यो, त्यो चाहिँ केन्द्र सरकारले गर्नु सक्छ। करेन्सीहरू चाहिँ केन्द्र सरकारले गर्नु सक्छ। आर्मीमा जस्तै 4 वर्षको मिलिट्री लगाएर 4 वर्षको ट्रेनिङ दियो उहाँहरूले आर्मीको, यो अग्निवीर भन्ने, त्यसले केही सिक्दैन त्यो नानीले 4 वर्षकोमा। 4 वर्षको आर्मी पनि त्यस्तो खतम बनाइदिइसक्यो। जे पनि होस्, क्रिटिसाइज गर्नु केही छैन। हामीले हाम्रो सोच राख्नुपर्छ, हामी अघि बढ्नुपर्छ। अरूले के गर्छ त्यो हेर्नु हुँदैन। हाम्रो राम्रो लक्ष्य लिएर अघि बढ्यो भने हामी राम्रो हुन्छ। दार्जिलिङको विश्वमा नाम भएको एउटा जग्गा हो। सिलगढी कलकत्तालाई कसैले जान्दैन, दार्जिलिङलाई संसारमा चिन्छ मान्छेले। र यहाँको शिक्षा पद्धतिहरू, यहाँको टुरिज्म सेक्टरहरू एकदमै हाम्रो राम्रो थियो। तर यो गन्डगोलको समयमा धेरै विध्वंस भएर गएको छ। तपाईँहरूलाई थाहै छ, दार्जिलिङ यति राम्रो एजुकेसन हब भएर अहिले यसले गर्दा गन्डगोल भएर सिलगढी भएको छ। अहिले तपाईँहरूले देख्नुहुन्छ डिपिएस भएको छ, जिडी गोइन्का भएको छ, एसआइटी भएको छ, के के भएको छ एजुकेसन यो दार्जिलिङमा थियो पहिला। र तपाईँहरूलाई मेरो विशेष अनुरोध, यसपालि हामी हार्यौँ भने चाहिँ दार्जिलिङको गोर्खा हार्छ। यो चाहिँ तपाईँहरूले नगर्नुहोस्। 26 तारिक बिहान गएर इलेक्सन।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।